ओके, ल पर्सिदेखि एक्जाम छ, थोरै अलिकति अब सिरियस भएर पढ्नु पर्यो। क्वेसन पेपरहरू कस्तो हुन्छ र कुन च्याप्टरबाट के के पढेर जाने भन्ने कुरा हामी आज थोरै डिस्कस गर्छौँ र त्यस पछाडि तपाईँहरूको काम भनेको पढ्ने नोट्सहरू सबै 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 कुराहरू तपाईँहरूलाई मैले गरिदिएको छु, त्यही अनुसारले गर्नु होला है। ठिक छ। फोर्थ इयर प्रोग्रामको प्रिन्सिपल अफ म्यानेजमेन्टमा हजुरको 100 मार्क्सको एक्जाम हुन्छ, 3 घन्टाको टाइम र 35% भनेको लगभग 35 मार्क्स ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ, 35 मात्रै हो। ठिक छ। अब सब्जेक्ट के हो? Principle of management. फर्स्टमा हजुरले बुझ्नुपर्ने कुरा के हो त भन्दा प्रिन्सिपल अफ अर्गनाइजेसन भनेको के हो, अर्गनाइजेसनको गोल कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, अचिभ गर्न सकिन्छ, त्यसै गरी motivation, leadership, communication system, influencing factors, यसका एट्रिब्युटहरू, त्यस पछाडि तपाईँको प्रिन्सिपलहरू, अर्गनाइजेसन स्ट्रक्चर, अर्गनाइजेसनको लेभल, टाइप्स अफ अर्गनाइजेसन, यी कुराहरू तपाईँले हेर्नै पर्ने हुन्छ यसमा है। Very much important. मैले तपाईँहरूलाई हरेक च्याप्टरबाट पढ्नै पर्ने चिजहरू चाहिँ सर्टकट फर्ममा राखिदिएको छु। ठिक छ। ग्रुप एमा 10वटा क्वेसन, एउटा क्वेसनको 2 नम्बर, अनि त्यस पछाडि ग्रुप बीमा हजुरको 10 मार्क्सको 5वटा क्वेसन, 50 मार्क्सको, र ग्रुप सीमा हाम्रो कम्प्रिहेन्सिभ क्वेसन अथवा एनालिसिस क्वेसन भनेर भन्छ, यसमा चाहिँ दुईटा क्वेसन मात्रै हुन्छ र एउटा क्वेसनको मार्क्स मार्जिन भनेको चाहिँ 15 मार्क्स हुन्छ है। यसरी चाहिँ तपाईँहरूको के हुन्छ त भन्दा मार्क्स मार्जिनको डिभिजन गरिएको हुन्छ। जस्तो ग्रुप एमा के के क्वेसनहरू सोध्छ त भन्दाखेरि हरेक च्याप्टरबाट तपाईँको क्वेसन्सहरू सोधेको हुन्छ ग्रुप एमा। अब 20वटा च्याप्टर त छैन, हामीले पढ्नुपर्ने जम्मा 11वटा च्याप्टर छ होइन त। 11वटा च्याप्टरबाट 20वटा क्वेसन निकाल्ने हो भनिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको कुनै च्याप्टरबाट दुईटा क्वेसन हालिदिन्छ र एनालिटिकल अलिकति सोच्ने एक्ज्याक्ट प्रकृतिका क्वेसन्सहरू पनि दिन सक्छ है, एक्ज्याक्टली डिफिनेसन पनि दिन सक्छ। ठिक छ। अथवा तपाईँको डिफ्रेन्ट प्रकृतिका चिजहरू पनि दिन सक्छन्। त्यो कुरा तपाईँले यहाँनिर हेर्नु पर्यो है। जस्तो इक्जाम्पलको लागि हामी यहाँ हेरौँ, एटेम्प अल क्वेसन, सबै प्रश्नको उत्तर दिनुहोस् भनेको छ 1 नम्बरमा। अब यो 2081मा सोधेको क्वेसन हो, 82मा पनि इङ्ग्लिस नेपाली दुइटैबाट दिएको छ। भनिसके पछाडि तपाईँले इङ्ग्लिस नेपाली दुइटैमा एन्सर लेख्दा केही फरक पर्दैन। एउटा क्वेसनको एन्सर इङ्ग्लिसमा आउँछ, इङ्ग्लिसमा लेख्नुहोस्, अर्को क्वेसनको एन्सर चाहिँ नेपालीमा आउँछ, नेपालीमा लेख्नुहोस्। सो फर्स्ट अफ अल तपाईँलाई चाहिँ मानौ इक्जाम्पलको लागि चाहिँ यो फर्स्ट क्वेसनको answer, state the two managerial skill, ल यो तपाईँलाई आउँछ भने म्यानेजरियल स्किल कन्सिडर, ल मानौ तपाईँलाई यो एन्सर चाहिँ के आयो त भन्दाखेरि इङ्ग्लिसमा लेख्न आयो। म्यानेजर स्किल एउटा भनेको चाहिँ तपाईँको ल मानौ कम्युनिकेसन स्किल चाहियो अरे, ल कम्युनिकेसन स्किल, त्यस पछाडि प्रब्लम सल्भिङ स्किल दुईटा चाहियो अरे, ल ठिक छ, प्रब्लम सल्भिङ स्किल है हो। यदि दुईटा चाहिँ कम्युनिकेसन स्किल यो एउटा म्यानेजरमा हुनै पर्ने दुईटा स्किल भनेको चाहिँ एउटा कम्युनिकेसन स्किल र अर्को प्रब्लम सल्भिङ स्किल है। यो दुईटा स्किल चाहिँ के रहेछ त म्यानेजरमा हुनुपर्ने स्किल रहेछ। तपाईँले यो क्वेसनको एन्सर इङ्ग्लिसमा लेख्न आयो, इङ्ग्लिसमा लेखिदिनुहोस्। तपाईँले यो क्वेसनको एन्सर नेपालीमा लेख्न आउँछ, नेपालीमा लेख्नुहोस्। बट आधी नेपाली आधी इङ्ग्लिस नगर्नु होला कुनै पनि क्वेसनको एन्सरमा। अनि माथि ल्याङ्ग्वेज भन्ने हुन्छ है तपाईँको क्वेसनको त्यो माथि के अरे कपीको माथि सबैभन्दा सुरुमा सिम्बल नम्बरहरू हाल्ने ठाउँमा ल्याङ्ग्वेजमा हजुरले बोथ लेख्नु होला अनि ब्राकेटमा नेपाली प्लस इङ्ग्लिस भनेर लेख्नु होला। यदि दुइटै ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने चाहिँ है फेरि ल्याङ्ग्वेज खुलाइदिनु होला। ल्याङ्ग्वेज छैन भने केही फरक पर्दैन, छ भनेदेखि चाहिँ दुइटैमा लेख्छु भनेर चाहिँ भन्नु पर्यो है, खुलाउनु पर्यो। ठिक छ, यो कुरा गर्नु होला। अनि त्यस पछाडि 2 मार्क्समा क्वेसन सोधेको हुन्छ, हामी धेरै के गर्छौँ आउँछ भनेर धेरै लेख्ने पनि होइन, मार्क्स हेरेर लेख्ने है। 2 नम्बरको लागि म्याक्सिमम वर्डको लिमिट हुन्छ भनेको 75 वर्ड्स हो म्याक्सिमम लिमिट भनेको, म्याक्स लिमिट है। म्याक्स लिमिट भनेको कुनै पनि प्रश्नको उत्तर भनेको चाहिँ कतिसम्म लेख्न पर्छ, 75 वर्डसम्म चाहिँ म्याक्स लिमिट हुन्छ। मिनिमम कति लेख्न पर्यो त? मिनिमम भनेको तपाईँको कतिदेखि माथि भन्दाखेरि 40देखि 60 वर्डमा लेख्ने है मिनिमम। अब तपाईँले के गर्नुभयो यहाँनिर state the any two managerial skill भनेको छ होइन। So manager skill that required for the management अथवा भनौँ manager to achieve the desire organizational goals which are listed below। कति नम्बर भयो त्यहाँ 20वटा वर्ड भइसक्यो होला। अब दुईटा स्किल लेख्नुहोस्, त्यो स्किलको सर्ट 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 व्याख्या गरिदिनुहोस्। Communication skill, manager should be communicable to all the employee and organizational behavior, अर्गनाइजेसनसँग communicate गर्नु सक्यो। अर्को के थियो? प्रब्लम सल्भिङ स्किल्स है। Manager should have the ability to solve the any kind of problems which organizations faced। अर्गनाइजेसनले face गरेका सबै प्रब्लम सल्भ गर्ने एबिलिटी हुनुपर्छ, सक्यो। त्यति गरेपछि तपाईँको 2 नम्बर आयो। 1 नम्बर कहीँ काट्ने ठाउँै हुँदैन है, त्यति गरिदिने। अब कसै कसैको बानी के हुन्छ, पोइन्ट लेखेर छोडिदिने, माथि अलिअलि डिस्क्राइब गरेको हुन्छ, हुन्छ 2 नै आउँछ त्यहाँ पनि तर कसरी गर्नु पर्यो? सुरुमा म्यानेजरियल स्किल भनेको के हो त्यो तपाईँले डिफाइन गर्नु पर्यो, अनि स्किल्स are required यहाँनिर, अनि 1 नम्बर अनि 2 नम्बर अनि ठुलो ठुलो पोइन्ट बनाएर ट्याक्क लेखिदिनु पर्यो है। त्यसरी पनि 2 नम्बर आउँछ, ठिक छ। एन्सर लेख्ने स्ट्राटेजी पनि जान्नु पर्यो है। अब आउँछ भनेर तपाईँले म्यानेजर स्किल सबै आउँछ भनेर तपाईँले सबै राख्ने होइन नि त। फेरि के गर्ने त? सबै तपाईँलाई आउँछ भनेर ओहो म्यानेजर स्किल भनेको त problem solving skill, communication skill, त्यस पछाडि तपाईँको इन्टरपर्सनल स्किल, त्यस पछाडि तपाईँको चाहिँ अब नोलेजेबल स्किल होला, एबिलिटी टेस्टिङ स्किल होला, डिफ्रेन्ट स्किल राख्न सक्नुहुन्छ। एक्ज्याक्टली मिल्नुपर्छ भन्ने छैन, बुकमा जे पढ्नु भएको छ त्यही हुनुपर्छ भन्ने छैन। एउटा म्यानेजरमा के स्किल चाहिन्छ त्यो तपाईँले सोच्न पर्यो। तपाईँले आफूले आफूले म्यानेजर राखेर सोच्नुहोस् न, तपाईँसँग म्यानेजर त्यो पोजिसनमा बसिसकेपछि तपाईँसँग के के स्किल चाहिएला? प्रब्लम सल्भ गर्ने स्किल चाहिएला, कम्युनिकेसन स्किल चाहिएला, इन्फ्लुएन्सिङ फ्याक्टर्स चाहिएला, त्यस पछाडि तपाईँको अब डिफ्रेन्ट तपाईँको पर्सेप्सनल स्किल चाहिएला, कन्सेप्चुअल स्किल चाहिएला, डिफ्रेन्ट काइन्ड अफ स्किल चाहिन्छ नि होइन र तपाईँसँग त हो। त्यो स्किल्सहरू हामीले हेर्नु पर्यो के है। सो फर्स्टको क्वेसन हेर्नुहोस् त, develop an organizational goal for organizations of your interest. आफूलाई इच्छा लागेको सङ्गठनको सङ्गठनात्मक लक्ष्य तयार पार्नुहोस्। तपाईँलाई ल मानौँ मेरो एनडी गुरु है, म त अब एनडी गुरुको मान्छे, एनडी गुरुकै लेख्नु पर्यो। म एनडी गुरु प्लेटफर्म है, ल मेरो एनडी गुरु प्लेटफर्म चाहिँ मेरो अर्गनाइजेसन भयो। So my desire goal of the ND Guru platform what, ठिक छ, ND Guru platform goal is to become most influencing and affordable educational platform of Nepal. यो मेरो गोल भयो। अब गोल भनेको स्पेसिफिक हुनु पर्यो, मेजरेबल हुनु पर्यो है। फेरि गोल चाहिँ तपाईँको अर्गनाइजेसनको गोल के हो त भन्दाखेरि तपाईँको अर्गनाइजेसनको गोल ल मानौ to achieve the sales growth rate by 10 times higher than the previous year. Previous इयरको भन्दा अहिलेको वर्षमा चाहिँ 10 गुणा बढी चाहिँ सेल्स ग्रोथ रेट अचिभ गर्ने। मेजरेबल छ त 10 गुणा अचिभ गर्नको लागि? गोल चाहिँ मेजरेबल हुनु पर्यो, त्यो कुरा हेर्नु पर्यो है। गोल जे पनि हुनसक्छ, रिवार्ड पाउने, अचिभमेन्ट गर्ने, त्यस पछाडि तपाईँको प्रब्लम सल्भ गर्ने, what ever goal, त्यो गोलहरू चाहिँ तपाईँले यहाँनिर के गर्नु पर्यो, डिस्क्राइब गरिदिनु पर्यो। ओके, त्यो डिस्क्राइब गर्नुभयो। सो हामीले 2 नम्बरको हेरिहाल्यौँ। 3 नम्बरको डिफाइन आउटसोर्सिङ भन्दैछ, बाह्य स्रोतको परिभाषा। कुनै पनि अर्गनाइजेसनलाई आवश्यक पर्ने स्रोतहरू चाहिँ बाह्य पक्षबाट मगाउने, बाह्य पक्षबाट लिएर आएर परिपूर्ति गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले बाह्य स्रोत भनेर भन्छौँ। आउटसोर्सिङ भनेको के? Outsourcing is the process of acquiring the things, acquiring the instrument, अथवा भनौँ तपाईँलाई सफ्टवेयर चाहिएको छ, सफ्टवेयर बाहिरबाट लिएर आएर अर्गनाइजेसनको निड्स फुलफिलमेन्ट गर्ने, त्यो आउटसोर्सिङ भयो है। इम्प्लोइ चाहिएको छ, इम्प्लोइ चाहिँ तपाईँले रिक्रुटमेन्ट गर्न सक्नुहुन्न आफूले, तपाईँले बाहिर कुनै अरूलाई चाहिँ थर्ड पार्टीबाट हायर गरेर लिएर आएर चाहिँ अर्गनाइजेसनलको निड पुरा गरिदिने सक्यो, त्यो आउटसोर्सिङ भयो, ठिक छ, त्यसलाई आउटसोर्सिङ भन्छौँ। Write the method of environmental scanning. Environmental स्क्यानिङको method, अब मेथड त हामीले पढेको छौँ होइन, मेथड हामीले पढेको छौँ। इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो, त्यसमा हामीले चाहिँ के गर्ने, इन्भाइरोमेन्टको बारेमा चाहिँ के गर्ने, इन्फर्मेसनहरू कलेक्ट गर्ने, त्यसलाई हामीले के भन्छौँ, इन्भाइरोमेन्टल स्क्यानिङ भन्छौँ। By analyzing the internal and external factors also we consider the strength and weakness of the organization है। पढ्नु भएको थियो, यो मैले पढाएको छैन तपाईँहरूलाई, किनभने यो अलरेडी सरले च्याप्टर 4 5 सम्म पढाउनु भएको थियो, त्योभन्दा पछाडि मात्रै मैले पढाएको छु, त्यही नै तपाईँहरूले पढिसक्नु भएको छ होला। Environmental scanning very much important chapter है, यो टपिक इम्पोर्टेन्ट छ। इन्भाइरोमेन्टल स्क्यानिङ सोध्न सक्छ कि एक्सटर्नल इन्भाइरोमेन्ट सोध्न सक्छ कि इन्टरनल इन्भाइरोमेन्ट सोध्न सक्छ, कि त तपाईँहरूलाई हामीले पढेको जुन सोर्ट एनालाइसिस छ नि, स्ट्रेन्थ, विकनेस अनि थ्रेट र अपर्च्युनिटी हो, यो पार्ट सोध्न सक्छ यो च्याप्टरबाट, भेरी मच इम्पोर्टेन्ट छ है। च्याप्टर जुन हामीले जुन च्याप्टर पढ्छौँ, ठिक छ, अर्गनाइजेसनसँग रिलेटेड, इन्भाइरोमेन्टसँग रिलेटेड, त्यो च्याप्टर इम्पोर्टेन्ट छ ल, त्यो कुरा हेर्नु होला। त्यस पछाडि अर्को छ 5 नम्बरमा difference between strategic planning and the long term planning. Okay, strategic planning is the achievable and measurable planning है, which is follow the strategy, that means how to achieve, where to achieve, by whom to achieve भन्ने कुरा फलो गर्छ स्ट्राटेजिक प्लानिङले। लङ टर्म प्लानिङ भनेको consider the long term visions generally more than 5 years of the organization.
कुनै पनि अर्गनाइजेसन्सको लङ टर्म भिजन प्राप्त गर्नको लागि बनाइने प्लानिङ भनेको लङ टर्म प्लानिङ भयो। स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ के हो त भन्दाखेरि स्ट्राटेजिक प्लानिङ भनेको स्पेसिफिक गोल अचिभ गर्नको लागि बनाइने प्लानिङ भनेको स्ट्राटेजिक प्लानिङ हो। स्ट्राटेजी भन्ने बित्तिकै के हो त भन्दा कुनै पनि तपाईँको चाहिँ के हुन सक्छ त भन्दाखेरि प्लानिङ अब अथवा भनौँ फर्मुलेसन्स, त्यस पछाडि इम्प्लिमेन्टेसन्स, कन्ट्रोल, यी सबै कुराहरू चाहिँ के भित्र पर्छ? स्ट्राटेजीभित्र पर्छ हो। यी सबै कुरा गरेर हामीले प्लान गर्छौँ भने त्यसलाई स्ट्राटेजिक प्लानिङ भनिन्छ है। रणनीतिक योजना भनेको कुनै पनि स्पेसिफिक गोल अचिभ गर्नको लागि बनाइने भनेको रणनीतिक योजना भनिन्छ। दीर्घकालीन भनेको लङ, लामो समयसम्मका लागि दीर्घकालीन तपाईँको चाहिँ उद्देश्य हासिल गर्नका लागि बनाइएको जुन योजना हुन्छ त्यो चाहिँ दीर्घकालीन योजना भयो है। Mention the four obstacles of the delegation of authority. अब अब्सट्याकल्स के आउन सक्छ? Delegations of authority, that means the giving the power to the superior to inferior, अथवा भनौँ टप लेभलबाट मिडिल लेभलमा पावर दिने कामलाई डेलिगेसन अफ अथोरिटी भनिन्छ। यो गर्ने बेलामा के हुन सक्छ? अब तपाईँले अब्सट्याकल्स के के आउन सक्छन् त? पावर बाँडफाँड गर्दै हुनुहुन्छ भनिसकेपछि एउटा भनेको चाहिँ not suitable for every organization, अथवा भनौँ सुइटेबल फर एभ्री अर्गनाइजेसन, सबै अर्गनाइजेसनको लागि सुइटेबल नहुन सक्छ, कन्फ्लिक्ट हुन सक्छ। त्यस पछाडि तपाईँको चाहिँ अर्को के हुन सक्छ? अर्को भनेको तपाईँको चाहिँ मिसयुज हुन सक्छ, पावरको मिसयुज गर्न सक्छन् मान्छेले। यही त हो नि अब्सट्याकल्स भनेको, होइन त? सबै अर्गनाइजेसनको लागि सुइटेबल नहुन सक्छ, कन्फ्लिक्ट आउन सक्छ, द्वन्द्वहरू हुन सक्छन्, मिसलिडिङ हुन सक्छ, होइन, मिसयुज हुन सक्छ पावरको, त्यो भनेको अब्सट्याकल्सहरू भयो। So enlist the forces of communication. कम्युनिकेसनका process, प्रक्रियाहरू के के हुन्? फोर्सेस भनेको रहेछ यसमा चाहिँ प्रक्रियाहरू भन्न खोजेको होला, प्रोसेस भने होला, फोर्सेस भएछ होला। प्रोसेस अफ कम्युनिकेसन भनेको छ। यसमा हामीले डायग्राम पनि बनाएर गरिदिँदा नि हुन्छ। सबैभन्दा सुरुमा सेन्डर हुनु पर्यो। सेन्डर भइसके पछाडि के चाहियो? म्यासेज चाहियो, म्यासेज चाहियो। त्यस पछाडि इन्कोड हुनु पर्यो। इन्कोड भएर मात्र भएन, च्यानल चाहियो, यसलाई हामीले मिडियम पनि भन्छौँ। त्यस पछाडि डिकोड हुनु पर्यो, ठिक छ। डिकोड भइसकेर मात्र भएन, रिसिभर, म्यासेज रिसिभ गर्ने मान्छे पनि चाहियो। रिसिभर भएर मात्र भएन, फिडब्याक पनि हुन पर्यो भनेर भन्छौँ। र यो सबै सिस्टमलाई असर पार्ने एउटै मात्र तत्त्व हुन्छ, यो हो नोइज भनेर हामीले पढेको थियौँ है। सो यही प्रोसेसलाई तपाईँहरूले लेखिदिनु होला यहाँनिर, ठिक छ। सजिलो छ, गाह्रो छैन है। सो च्याप्टर अबको क्वेसन नम्बर 8मा mention the four characteristics of control system. Control सिस्टमको चारवटा क्यारेक्टरिस्टिक्स भनेको छ। टु मेक मोरल, मोरल बनाउनको लागि सजिलो हुन्छ इम्प्लोइहरूलाई, होइन। त्यस पछाडि अर्को के हुन्छ? To improve the quality of the product, क्वालिटीको product गर्न सकिन्छ। त्यस पछाडि to increase the efficiency, efficiency बढाउन सकिन्छ, होइन त। कन्ट्रोल गर्नु भनेको मतलब चाहिँ तपाईँले सबैले आफ्नो क्याप्चर बनाउनु होइन। कन्ट्रोल गर्नु भनेको एकर्डिङ टु the यो अर्गनाइजेसन गोल्स कुनै पनि चिजलाई, स्पेसिफिक चिजलाई चाहिँ के गर्ने भन्दाखेरि मेजरेबल बनाउने, त्यो कन्ट्रोल गर्ने भन्छ। कन्ट्रोल सिस्टम भनेको क्वालिटी कन्ट्रोल पनि हुनसक्छ, इम्प्लोइ कन्ट्रोल पनि हुनसक्छ, कस्टमर सेटिस्फ्याक्सन कन्ट्रोल पनि हुनसक्छ, whatever be the control, but it should be the measurable for the organization है। अर्गनाइजेसनलाई सुइटेबल हुने कन्ट्रोल सिस्टम्सहरू चाहिँ अप्लाई गर्नु पऱ्यो। अब याद गर्नु होला फेरि एउटा कुरा यहाँनिर है, कति लेख्ने भन्ने कुराले म्याटर गर्छ। 2 मार्क्सको हो है, 2 मार्क्सको enough for 40 to 50 words के, 40देखि 50 शब्दमा लेख्यो भने पुग्छ, गनिरहन पर्दैन। फेरि जेस तपाईँलाई लाग्छ यति इनफ हुन्छ भने त्यति इनफ हुन्छ है, तपाईँलाई लाग्नु पर्यो फेरि लेख्दै गरेको बेला, ठिक छ। Okay, so the relations of digital dimension and the planning. अब डिजिटल डाइमेन्सन र प्लानिङसँग के रिलेसन छ? डिजिटल डाइमेन्सन भनेको के अनि प्लानिङ भनेको के? अब प्लानिङ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि present actions for future work. Future वर्कको लागि प्रेजेन्ट समयमा गरिने एक्सन भनेको के हो? प्लानिङ भयो। अब डिजिटल डाइमेन्सन भनेको के होला? Any idea? तपाईँहरू कसैलाई के आइडिया छ डिजिटल डाइमेन्सन भनेको के हो? Any of you, what is the meaning of digital dimension? कृपया नलजाइकन भनिदिनुहोस् ल, केही फरक पर्दैन। डिजिटल डाइमेन्सन भनेको के बुझ्नु भएको छ? What is the meaning of digital dimension? के हो डिजिटल डाइमेन्सन भनेको?
टेक्नोलोजीको फाइदाहरू सायद यस्तै।
ओके, एक्ज्याक्टली त्यही हो, ठिक छ। डिजिटल डाइमेन्सन भनेको डिजिटल वर्ल्डमा टेक्नोलोजीसँग रिलेटेड एस्पेक्टहरू, जस्तो वेबसाइट, एप, सोसल मिडियाहरू, एआई डेटाहरू, सफ्टवेयरहरू, अनलाइन सिस्टमहरू आदि सबै क्षेत्रलाई समेटेर बनाइने जुन एउटा सिस्टम हुन्छ is called digital dimension. अब प्लानिङले डिजिटल डाइमेन्सनसँग के रिलेसन छ त भन्दा एउटा बिजनेसले मस्ट इम्प्रुभ गर्नुपर्छ। डिजिटल डाइमेन्सन किन इम्प्रुभ गर्नुपर्छ भन्दाखेरि आफ्नो अनलाइन प्रिसेन्स बनाउनको लागि। अहिले सबै चिजहरू अनलाइन भएको छ। यदि हामी फिजिकल्ली मात्रै थियौँ, एनडी गुरु प्लेटफर्म फिजिकल मात्रै थियो, जस्ट ओन्ली सूर्यविनायक भक्तपुरमा लोकेटेड थियो अरे। तपाईँहरूले यो कोही हुम्लाबाट हुनुहुन्छ होला, कोही चाहिँ तपाईँको मानव पूर्वबाट झापाबाट हुनुहुन्छ होला, कोही चाहिँ तपाईँको चाहिँ पश्चिमतिरबाट हुनुहुन्छ होला, कोही तपाईँको चाहिँ यता पोखरातिरबाट हुनुहुन्छ होला, होइन, डिफ्रेन्ट ठाउँबाट हुनुहुन्छ नि त तपाईँहरू। यदि अनलाइन प्रिसेन्स थिएन, एनडी गुरु प्लेटफर्मको डिजिटल डाइमेन्सन थिएन, टिकटक आइडी थिएन, युट्युब च्यानल थिएन, वेबसाइट थिएन, फेसबुक पेज थिएन भनेदेखि we never connect with each other, के हामी एकअर्कासँग कनेक्टै हुन सक्दैनथ्यौँ। So that's why to reach out the large audience, large भोलममा हाम्रो प्लानिङहरूसँग एसोसिएट हुनको लागि digital dimension that should be connectivity with the planning. Planning र डिजिटल डाइमेन्सन्स है closely related to improve the digital dimension, to improve the online presence, technology use, digital marketing आदि सम्पूर्ण कुराहरूलाई युज गर्नको लागि डिजिटल डाइमेन्सन र planning are closely related to each other है। एकअर्कासँग सबै के हुन्छन्, अन्तर सम्बन्धित हुन्छन्। अर्को छ write the 4 problem of business in Nepal. नेपालको कन्टेक्समा 5-4वटा प्रब्लम के होला? यो त कति छन्, तपाईँले लेख्न थाल्नुभयो भने 10 पेज पनि लेख्न सक्नुहुन्छ। 4वटा मात्रै भनेको छ। एउटा के हो? पोलिटिकल इन्स्टेबिलिटी। पोलिटिकल स्टेबल छैन नि त हाम्रो कन्टेक्समा। अर्को के छैन भन्नुहोस् त? लो बजेट इन टेक्नोलोजी, टेक्नोलोजीको राम्रो छैन। त्यस पछाडि तपाईँको के छ त? करप्सन धेरै छ, करप्सन धेरै छ हैन। अर्को के होला भन्नुहोस् त? नेपालको कन्टेक्समा बिजनेससँग रिलेटेड के छ? सक्सेसन प्लानिङ छ हैन। त्यस पछाडि इनसाइडर ट्रेडिङहरू छ। त्यति मात्र हो र अर्को भनेको के छैन भन्नुहोस् त? प्रोपर मार्केटिङ छैन, अथवा भनौँ तपाईँको चाहिँ साना बिजनेसहरूलाई चाहिँ ट्याक्स सब्सिडिजहरू छैन, ट्याक्सेसनको पोलिसी राम्रो छैन, रेगुलेसन राम्रो छैन हैन, बिजनेस फेभरमा सबै डिसिजनहरू नहुन सक्छ। जे लेख्न सकिन्छ प्रब्लम, तपाईँले फिल भएको प्रब्लम लेख्नुपर्छ, एक्ज्याक्टली बुकको घोकेर लेख्नुपर्छ भन्ने छैन। What you feel regarding the business dimension you can write. के मिस्टेक हुँदै हुँदैन, त्यति ग्यारेन्टी भयो ल, मिस्टेक हुँदै हुँदैन। तपाईँले पोलिटिकल इन्स्टेबल लेख्नुभयो, मिस्टेक हुँदै हुँदैन हो नि। बिजनेस फेभरमा हुनको लागि पोलिटिकल फेभरमा हुनुपर्छ, स्टेबल हुनुपर्छ। सरकार स्थिर भयो भने मात्रै बिजनेस राम्रो हुन्छ। लो बजेट इन टेक्नोलोजी, टेक्नोलोजीको क्षेत्रमा बजेटै छैन, रिसर्च एन्ड डेभलपमेन्ट नै गर्न चाहँदैन, अब बिजनेस कसरी राम्रो हुन्छ त? करप्सन धेरै छ, भ्रष्टाचार छ, घुस लिन्छन्, सक्सेसन प्लानिङ छ, तँ अगाडि जाने कि म अगाडि जाने, हाइपर कम्पिटिसनको सिचुएसन छ हैन। त्यस पछाडि तपाईँको इनसाइडर ट्रेडिङ छ, अर्गनाइजेसन भएको भित्र भएका डेटाहरूलाई चाहिँ आफैले मै खाउँ मै लाउँ सुखशैल मोज आफै गरौँ भनेर चाहिँ मान्छेहरूले लिइरहेका हुन्छन् हैन त। हो यो के हो त भन्दाखेरि नेपालको कन्टेक्समा चाहिँ व्यवस्थापनमा आउने समस्याहरू, बिजनेस हैन त, बिजनेससँग रिलेटेड समस्याहरू भयो, यो कुरा गर्न सक्नु। डिस्क्रिप्टिभ एन्सर, यसको लागि कति लेख्ने? मेरो सजेसन, म चाहिँ मेरो रिसेन्ट एक्जाममा पनि मैले चाहिँ यस्तो प्रकृतिको कुनै पनि डिस्क्रिप्टिभ एन्सर आयो भने कसरी लेख्छु भन्दाखेरि है, म मेरो आफ्नै रियल एक्जाम्पल दिन्छु। अनि मेरो कति आउँछ भन्ने कुरा, थ्योरीमा 100 मार्क्सको एक्जाम छ भने अलमोस्ट 85देखि 95को बिचमा आउँछ, 100मा 100 चाहिँ आउँदैन, न्युमेरिकलमा मात्रै आउने। यतिको बिचमा आउनको लागि मैले के युज गर्छु भन्दा what is goal formulation अनि एक्सप्लेन it approaches भनेको छ नि। सो फर्स्टमा what is goal formulations भनेर आधी पेज जति लेख्छु, ठिक छ, विथ एक्जाम्पल, एक्जाम्पल सहित सुरुमा डेफिनेसन, एक्ज्याक्ट डेफिनेसन लेख्छु, त्यस पछाडि मेरो ओपिनियनको डेफिनेसन लेख्छु, त्यस पछाडि एक्जाम्पल लेख्छु, अनि एक्जाम्पल लेखिसके पछाडि आधी पेज भइसक्छ। अब आधी पेज भयो, अब के गर्छु, एप्रोचेस लेख्छु, ठिक छ। यदि डायग्राम बनाएर लेख्न सक्छु भने अझ डायग्राम पनि बनाइदिन्छु। अब छैन, टाइम छैन भने एप्रोचेस लेख्छु, 1 2 3 4 5 यसरी लेखेर फेरि एकको एक्सप्लेन गर्न झ्याउ लाग्छ तपाईँलाई, ढिलो लाग्छ भने एक नम्बर लेख्ने। ल मानौ गोल फर्मुलेसनको एप्रोच भनेको चाहिँ सबैभन्दा सुरुमा प्लानिङ गर्नु पर्यो ल, ठिक छ। प्लानिङ, यसलाई अन्डरलाइन गर्नुहोस्, यस्तो यस्तो गर्नुहोस्। अब what is planning, प्लानिङको बारेमा लेख्नुहोस्, एटलिस्ट 5वटा लेख्नुहोस्, 5 मार्क्सको लागि 5वटा लेखिदिनुहोस् ल।
5वटा पोइन्ट लेख्नुहोस्, त्यसको थोरै थोरै भए पनि एक्सप्लेन गर्नुहोस्। र त्यो लेख्दै गर्दाखेरि 2 पेज जान्छ, दुईटा पेज हुन्छ जहिले पनि। यो एउटा पेज भयो, यो पेज भयो, अर्को पछाडिको एउटा पेज, यति चाहिँ लेख्नै पर्छ के। त्यति लेख्नुभयो भनेदेखि चाहिँ हरेक क्वेसनमा नि फेरि 5 मार्क्सको, 5 मार्क्सको हरेक क्वेसनमा त्यति लेख्नुभयो भने अलमोस्ट 85 त आउँछ है, आउँछ, स्योर नै आउँछ। एन्सर चाहिँ प्रिसाइज हुनु पऱ्यो, फेरि सुहाउँदै एन्सर हुनु पऱ्यो, टपिकसँग रिलेटेड भएर एन्सर लेख्नु पऱ्यो, आउँछ, मजाले आउँछ, ठिक छ। टपिकसँग रिलेटेड भएर एन्सर लेख्नु पऱ्यो। ओके, ल, describe the characteristics of management. अब तपाईँहरूलाई थाहा छँदैछ what is the management भन्ने कुराहरू, ठिक छ, कुरा बुझ्नुभयो। अब यो तपाईँको पर्सि एक्जाममा यस्तै क्वेसन सोधिदिन्छ, अब यहीँबाट क्वेसन आउँछ, यहीँबाट धेरै क्वेसन आउँछ, हेर्नु न, यही क्वेसन प्र्याक्टिस गर्नु होला, यहीँबाट धेरै क्वेसन आउँछ। अर्को त छँदैछ, मैले के के कुरा तपाईँलाई पढ्नुपर्छ म भनिहाल्छु है। तपाईँको एक्जाममा यहीँबाट धेरै क्वेसनहरू सोध्छ। जस्तो describe the characteristics of management, यसमा हामीले रेसिप्रोकल, लङ टर्म फोकस हुन्छ, कन्टिन्युस हुन्छ होइन, टाइम म्यानेजमेन्ट हुन्छ। त्यस पछाडि तपाईँको चाहिँ यी कुराहरू पढेको थियौँ है, त्यही कुरा लेख्नु होला। एक्ज्याक्ट पढेकै कुरा एक्जाममा बिर्सिनु भयो भने पनि दुई चारवटा आफैले बनाएर लेख्दा नि केही फरक पर्दैन ल, ठिक छ। अर्को क्वेसन नम्बर 13मा state the classical theories of management. Classical theories of management भनेको तपाईँहरूलाई थाहा छँदैछ, ठिक छ। अनि contribution of classical theory of field of management. Classical theory of management भनेको कुन क्लासिकल थ्योरीको बारेमा लेख्ने हो फेरि? एउटा त एडमिनिस्ट्रेटिभ छ, थ्योरी एक्स थ्योरी why भन्ने छ। क्लासिकल थ्योरी भनेको एफडब्ल्यू टेलरको लेख्ने ल, याद गर्नु होला है, एफडब्ल्यू टेलरको, जसलाई हामीले साइन्टिफिक म्यानेजमेन्ट थ्योरी पनि भन्छौँ। क्लासिकल थ्योरीको बारेमा थोरै लेखिदिने। ओके, ल, व्यवस्थापनका शास्त्रीय सिद्धान्तहरू उल्लेख गर्नुहोस् भनेको छ। अब यसमा थ्योरिज अफ म्यानेजमेन्ट तपाईँले कतिवटा जति लेख्न सक्नुहुन्छ जस्तो लाग्छ त है। Explain the contribution of classical theories in field of management. अब धेरैवटा छन् क्लासिकल थ्योरिजमा, अब तपाईँलाई सुइटेबल, तपाईँ कुनसँग फ्यामिलियर हुनुहुन्छ त्यही लेख्नु होला। एडमिनिस्ट्रेटिभ, एफडब्ल्यू टेलर होइन, हेनरी फेयोलको छन् नि त्यो कुराहरू। अर्को छ why do you do SWOT analysis of the business organization, how do you analysis the supplier and competitors भन्दैछ। अब यो SWOT analysis important factors, S भनेको स्ट्रेन्थ, डब्लु भनेको विकनेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको थ्रेट्स। यो दुईटा भनेको जहिले पनि इन्टरनल इन्भाइरोमेन्टमा हुन्छ, यो भनेको एक्सटर्नल इन्भाइरोमेन्टमा हुन्छ। अब याद गर्नु होला, supplier and competitors these are the both of the what task environment. Task इन्भाइरोमेन्टभित्रका यी थिङ्सहरू भए। अब तपाईँले सोट एनालिसिस कसरी गर्न सक्नुहुन्छ सप्लायर र कम्पिटिटर्सको? सप्लायर र कम्पिटिटर बिचमा चाहिँ एनालिसिस गर्नको लागि कम्पिटिटर्सको स्ट्रेन्थ थाहा पाउनु पर्यो, विकनेस र अपर्च्युनिटी। सप्लायरको पनि के थाहा पाउनु पर्यो? स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट्स, त्यो थाहा पाउनु पर्यो होइन त। त्यसरी गर्छौँ हामीले एनालिसिस। अनि what is total quality management? अघि हामीले पढेको क्वालिटी कन्ट्रोलभित्रकै कुरा हो यो। Explain the total use for the quality management भनेर भन्छ। क्वालिटी म्यानेजमेन्ट भनेको के हो? गुणस्तर व्यवस्थापन भनेको के हो? कुनै पनि गुड्स एन्ड सर्भिसेसहरूको क्वालिटी, कस्टमर सेटिस्फ्याक्सन प्रोभाइड गर्ने भनेको क्वालिटी म्यानेजमेन्ट। जे लेखे नि मिल्छ कि क्वालिटी म्यानेजमेन्ट भनेको थाहा छैन नि, गुड्स एन्ड सर्भिसेसहरूको क्वालिटी हुनु, इम्प्लोइलाई सेटिस्फ्याक्सन बनाउनु, कस्टमर सेटिस्फाई बनाउनु, त्यही होइन क्वालिटी म्यानेजमेन्ट भने। Explain the tools that is use to quality management भन्छ। अब यो टुल चाहिँ फेरि जे पाए त्यही लेखेर हुँदैन, इम्पोर्टेन्स फिचर्सहरू त जे पाए त्यही लेखे पनि भयो, जे पाए त्यही भन्नाले टपिकसँग रिलेटेड, तर यो टुल्स त एक्ज्याक्ट हुन्छ नि त। क्वालिटी म्यानेजमेन्ट गर्ने टुल्सहरू त तपाईँको के हुन्छ नि त? टिक्युएमको टुल्स भनेको त एक्ज्याक्ट हुन्छ है। टिक्युएम म्यानेजमेन्ट तपाईँको चाहिँ टुल्स भनेको चाहिँ एक्ज्याक्ट हुन्छ, ठिक छ। टोटल क्वालिटी एउटा भनेको कज एन्ड इफेक्ट भन्छौँ हामीले डायग्रामबाट, चेक सिटहरू, हिस्टोग्रामहरू, अनि त्यसपछि तपाईँको त्यो के के चार्ट, प्यारेटो चार्टहरू, समथिङ समथिङ फ्लो चार्ट्सहरू, स्याक्टर डायग्रामहरू हामी युज गर्छौँ नि होइन यसको क्वालिटी म्यानेजमेन्टको लागि, त्यही हो, ठिक छ। तपाईँले त्यो हिस्टोग्रामहरू, हिस्टोग्राम, त्यस पछाडि तपाईँको पाई चार्टहरू, त्यस पछाडि तपाईँको बार डायग्रामहरू, त्यस पछाडि तपाईँको स्याक्टर डायग्राम, फ्लो चार्टहरू, यिनीहरू नै भए है। अनि कन्ट्रोल चार्टहरू भन्छौँ नि हामी, कन्ट्रोल चार्ट, ठिक छ, टिसिक्यू भन्छ त्यसलाई, टोटल कन्ट्रोल चार्ट, अनि त्यस पछाडि प्यारेटो चार्टहरू, हिस्टोग्राम, अनि check sheet, cause and इफेक्टहरू, यिनै भए, ठिक छ। यो भनेको चाहिँ क्वालिटी म्यानेजमेन्टसँग रिलेटेड कुराहरू भयो। 16, write the meaning of multinational company. Multinational company who is not only the operated within the country, outside of the boundary of the country, it is known as the multinational company who operate, who escalate their business not only within the country, it having Outside of the boundary of the country. नेपालमा पनि छ, इन्डियामा पनि छ। It is known as the multinational company. Why is Nepal not the able to take the expanded advantage from the multinational company? Explain. Because cheaper हुन्छ, डोमिनेटेड हुन्छ। मल्टिनेसनल कम्पनी भन्ने बित्तिकै इन्भेस्टमेन्ट ह्युज हुन्छ, त्यही भएर चाहिँ त्योबाट एडभान्टेज लिन पाउँदैन, कम्पिटिसन हाई हुन्छ। त्यस पछाडि तपाईँको के हुन्छ अरू, अब त्यो धेरै तपाईँले लेख्न सकिहाल्नुहुन्छ, त्यो कुरा हेर्नु होला। अर्को ग्रुप सीको लागि अब याद गर्ने ल। ग्रुप सीको लागि एनालिटिक्स एन्सर 15 मार्क्सको छ तपाईँहरूको है, 15 मार्क्सको छ। अब हाम्रो त क्वेसन एन्सर नै हाई भनेको हाम्रो एक्जाममा चाहिँ म्याक्सिमम् भनेको क्वेसनको मार्क्स मार्जिन एउटा चाहिँ 10 मार्क्सको हुन्छ, अर्को चाहिँ 20 मार्क्सको हुन्छ क्वेसन, 15 मार्क्सको भन्ने हुँदैन। अब 20 मार्क्सको लागि चाहिँ एउटा क्वेसनको लागि मैले एटलिस्ट पनि 4 देखि 5 पेज लेख्छु है, कुरा बुझ्नुभयो नि। अब 15 मार्क्सको लागि एटलिस्ट तपाईँले 2.5 र 3 को बिचमा लेख्ने हो। बिचमा जेसुकै लेखे पनि पोइन्टहरू चाहिँ लेख्नु होला, पोइन्टहरूको डिस्क्राइब जेसुकै गरे पनि पोइन्ट चाहिँ राम्रोसँग लेख्नु होला, अनि डेफिनेसन राम्रोसँग लेखिदिनु होला, मार्क्स राम्रो आउँछ है। त्यो स्ट्राटेजीहरू युज गर्नु पऱ्यो। कपी चेक गर्ने मान्छेको साइकोलोजी अनुसारले लेख्न पऱ्यो क्या। लेख्नु ठुलो कुरा होइन है, फेरि लेख्नु ठुलो कुरा होइन, प्रोसेस मिलाएर लेख्नु चाहिँ बेस्ट हो। फेरि तपाईँले क्वेसनले सोधेको छ what is management, write the characteristics of management, also explain the advantage and disadvantage of management भनेको छ। अब तपाईँले लेख्न त लेख्नुभयो तर प्रोसेसै नमिलाई लेख्नुभयो। अब क्वेसनले what is management भनेको छ, म्यानेजमेन्टको बारेमा लेख्नुहोस्, त्यस पछाडि त्यसको इक्जाम्पल दिनुहोस्, त्यस पछाडि क्यारेक्टरिस्टिक्सको चट्ट बनाएर लेख्नुहोस्, अनि त्यसको चाहिँ पोइन्ट आउट गरेर त्यसको एक्सप्लेन गर्नुहोस्, एडभान्टेज होइन, सो डिसएडभान्टेज, अनि त्यसको पनि एक्सप्लेन गर्नुहोस्। त्यसरी गर्दाखेरि मार्क्स आउँछ है, त्यो तरिकाले लेख्ने। जस्तै यहाँ हेर्नुहोस् त, dimensions are to be taken by the manager in the certainty and the uncertainty situations. Discuss the statement, also explain the approaches of decision making. Decision making को approachesहरू हामीले पढिसकेको छौँ अस्ति भर्खरै, त्यो कुरा लेख्नु पर्यो है। Horizontal approaches is the commonly used in the while developing of organization structure in the Nepalese organizations. However, the flat structure is considered as the good organization structure in the current literature of the management. Discuss over the statement भन्छ। Horizontal organization र त्यस पछाडि तपाईँको चाहिँ फ्ल्याट स्ट्रक्चर चाहिँ नेपालको कन्टेक्समा राम्रो मानिन्छ। त्यही पनि तपाईँको विचारमा कुन ठिक लाग्छ, के छ नेपालको कन्टेक्समा, त्यो लेख्न पर्यो भन्दैछ है। अनि if is the claim that the leader need unique qualities which differentiate leaders from the others. अब हामीले पढेको छौँ नि लिडरसिपमा charismatic leadership, autocratic leadership style, त्यो कुरा। Leaders from the other, however today's business research suggest that the transformational leadership are the proving the successful leaders. Transformational, problem solving, त्यस पछाडि तपाईँको चाहिँ forward thinking, leaders are proving the successful leaders. Give your opinion based on the above statement भन्छ। यो स्टेटमेन्टको आधारमा चाहिँ तपाईँले यसको बारेमा लेख्न पर्यो। अब तपाईँको ओपिनियन राख्ने, यो भनेको के हो, के के क्वालिटिज हुनपर्छ, अनि ट्रान्सफर्मेसनल लिडरसिप भनेको के हो र ट्रान्सफर्मेसन लिडरसिपको क्वालिटिजहरू के के छन्, फेरि त्यो कुरा लेखिदिनु पर्यो क्या। यति लेख्दा गर्दा त अलमोस्ट तपाईँको 2.2देखि 2देखि 3 पेज त पुगिहाल्छ। 2 पेज त 5 नम्बरमा लेख्नै पर्छ, 3देखि तपाईँको 3.5सम्म त लेख्नै पर्यो क्या है। 2.5देखि तपाईँको चाहिँ 3 पेजसम्म चाहिँ लेख्नै पर्छ ल मार्क्स आउनको लागि। 10मा तपाईँको 15मा 15 नआए पनि 15मा 12-13 त आओस् न एटलिस्ट है। धेरै मार्क्स काट्ने ठाउँ चाहिँ राख्नु भएन, कुरा बुझ्नुभयो नि। धेरै मार्क्स काट्ने ठाउँ चाहिँ राख्नु भएन, आफूले टक्कसँगले लेखिदिने दामी बनाएर। ल अब हामी इम्पोर्टेन्ट भेरी भेरी इम्पोर्टेन्टको कुरा हेरौँ। मैले नोट्स पनि तपाईँहरूलाई यही अनुसारले राखिदिएको छु है, याद गर्नु होला। फेरि नोट्स पनि एक्ज्याक्टली मैले जे तरिकाले राखेको छु त्यही तरिकाले राखिदिएको छु, सजिलो हुन्छ। च्याप्टर 1बाट के के पढ्ने त, छुटाउनै नहुने कुरा के के हो त? अब भोलिको दिनमा आनन्दले घरमा बसेर बिहानदेखि बेलुकासम्म मजाले पढ्ने, ब्रेक लिने 1 घन्टा जति, अनि यी च्याप्टरहरूलाई पढ्ने। यहाँ जे जे भनेको छु त्यो टपिक चाहिँ छुट्याउँदै नछुटाउने ल, धेरैचोटि सोधेको छ। इम्पोर्टेन्ट क्वेसन्स च्याप्टर 1बाट कन्सेप्ट, फिचर्स र organization, meaning, propose types of organization, त्यस पछाडि टाइप्स अफ अर्गनाइजेसन्स गोल हामीले पढेकै त्यही हो। अब vertical, horizontal, team based, network based स्ट्रक्चरहरू पढ्नु भयो होला नि, मनिष सरले पढाइसक्नु भएको छ। Features of effective organization goal अनि गोल फर्मुलेसन प्रोसेस, त्यस पछाडि गोल सक्सेसन, गोल डिस्प्लेसमेन्ट र lesson, problem of goal formulation, changing perspective of organization, very much important in Nepalese कन्टेक्समा एक्जाममा सोध्न सक्ने। च्याप्टर 2बाट इन्ट्रोडक्सन टु म्यानेजमेन्ट भनेको छ, meaning, characteristics, function of principal management, level hierarchy of management, यो त इम्पोर्टेन्ट हो यो कुरा चाहिँ है। टाइप्स अफ म्यानेजर, म्यानेजरको टाइप्सहरू, म्यानेजरले स्किल एन्ड the रोल्सहरू के के चाहिन्छ, स्किलहरू हामीले पढेको थियौँ नि, प्रब्लम सल्भिङ, त्यस पछाडि पोलिटिकल स्किल, अनि त्यस पछाडि कन्सेप्चुअल स्किल, यो कुरा है मैले धेरै अगाडि पढेको अझै पनि याद छ।
भनिसके पछाडि तपाईँलाई पनि याद हुनु पर्यो, तपाईँहरू झन् एक्जाम दिने मान्छे है। So level hierarchy of management, hierarchy of म्यानेजमेन्टमा हाम्रो के हुन्छ? टप लेभल हुन्छ, मिडल लेभल हुन्छ र लोवर लेभल हुन्छ। म्यानेजमेन्ट करियर कस्तो छ त भन्ने कुरा, इमर्जिङ च्यालेन्जेस फर म्यानेजमेन्ट, ठिक छ। यस्तो प्रकृतिको पोइन्टहरू सिक्नुहोस् जसले गर्दा चाहिँ जस्तोमा पनि मिलोस् कि। प्रब्लम, इम्पोर्टेन्स, इम्पोर्टेन्स के छ? तपाईँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ नि, प्रिन्सिपल अफ म्यानेजमेन्टको इम्पोर्टेन्ट के त? यहाँभित्र पढ्ने टपिकहरू धेरै छन्। अब डिसिजन मेकिङ छ एउटा है, अर्को के छ? प्लानिङ छ, मोटिभेसन छ, प्रिन्सिपल अफ म्यानेजमेन्ट छ, समथिङ समथिङ छ। एउटा इम्पोर्टेन्ट जेमा जहिले पनि इम्पोर्टेन्ट सोध्ने बित्तिकै मिल्ने भनेको के, आलु जेमा मिसाए पनि मिल्छ, के हो त्यो भन्दाखेरि डिसिजन मेकिङ, इफिसियन्सी, प्रोडक्टिभिटी, होइन? यो कुराहरू चाहिँ सम्झिरहनु होला। यसले चाहिँ तपाईँको चाहिँ एक्ज्याक्टली सम्झिन गाह्रो भयो भने पनि यही लेखेर आउनु होला, डिसिजन मेकिङ, होइन, फेसिलिटेट डिसिजन मेकिङ, त्यस पछाडि improve the productivity, customer satisfaction, employees satisfaction, होइन? यो कुराहरू चाहिँ तपाईँले बिर्सिनु भएन भने मजाले गर्न सकिहाल्नुहुन्छ क्या है, ठिक छ। त्यस पछाडि अर्को च्याप्टर 3मा management history and the current thinking। यसमा हामीले अघिका कुरा गरेको थियौँ, जुन क्लासिकल थ्योरिजको कुरा गरेको थियौँ नि, human relation, system theory, scientific management theory, contingency theory, त्यस पछाडि इमर्जिङ म्यानेजमेन्ट कन्सेप्ट भनेको वर्कफोर्स डाइभर्सिटी, त्यस पछाडि तपाईँको चाहिँ हाम्रो चाहिँ अर्को नलेजहरू के के छन्, ड्युटिजहरू के के छन् भन्ने कुरा, management and the learning organization, यो कुरा हेर्नु होला है च्याप्टर 3मा। च्याप्टर 4मा इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्ट भन्ने छ। यसमा चाहिँ हजुरले इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्ट, अघि स्वोट एनालिसिसको कुरा गऱ्यौँ, social responsibility of business, approaches, area र बिजनेस इथिक्सका कुरा गर्नु होला। र इन्भाइरोमेन्टल स्क्यानिङ, यसको मेथड त यति इम्पोर्टेन्ट छ, 2 मार्क्समा, 5 मार्क्समा कि त 10 मार्क्समा पनि हालिदिन सक्छ। अनि chapter 5 planning and decision making, यसमा अघि पढेको जुन डिसिजन मेकिङको अप्रोचेस जुन छ भेरी मच इम्पोर्टेन्ट, क्वालिटी, त्यस पछाडि quantitative tools for the planning, strategic planning, अघि भर्खर पढेको process of decision making, management by the objective MBO, factors necessary for the successful MBO, ठिक छ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स एमबिओको। अनि च्याप्टर 6मा फन्डामेन्टल अफ अर्गनाइजिङ, यसमा delegation of authority, centralization, decentralization, matrix structure, modern organization स्ट्रक्चरमा हामीले टिम, नेटवर्क, 360 स्ट्रक्चर, होइन। च्याप्टर 7मा हामीले लिडरसिप एन्ड the motivation भन्ने छ। यसमा लिडरसिप फङ्सन एन्ड स्टाइलका कुरा गर्नु होला, अप्रोचेस टु लिडरसिप, यसमा हाम्रो ट्रेट, बिहेभियर, सिचुएसनल, ट्रान्सफर्मेसनल अघि पढेको कुरा, ठिक छ, लिडरसिप टुडे, ट्रान्सफर्मेसनल, त्यस पछाडि कोचिङ, एन्टरप्रेन्योर, लिडरसिप स्किलहरू है, यो कुरा हेर्नु होला यसमा। अनि मोटिभेसनको कन्सेप्ट, यसको process, theory of motivation, need hierarchy, मास्लोको होइन मोटिभेसन, त्यसपछि हाइजिन थ्योरी, स्ट्राटेजी फर, त्यस पछाडि for motivation and employee. Chapter 8मा fundamental of influencing and तपाईँको कम्युनिकेसन भन्ने हामीले हिजो भर्खर पढेको च्याप्टर भयो यो। यसमा चाहिँ हाम्रो फन्डामेन्टल अफ इन्फ्लुएन्सिङ, इन्फ्लुएन्सिङ पिपुलहरू, अनि यसमा communication process, types, barrier to effective communication, enhancing of effective communication system, यो कुरा हेर्नु होला है। च्याप्टर 9मा कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट भन्छ। यसमा हजुरले process of controlling, characteristics of effective control system, अनि टोटल क्वालिटी म्यानेजमेन्ट टुल्स, त्यस पछाडि तपाईँको चाहिँ क्वालिटी म्यानेजमेन्टको टेक्निक्सहरू, प्रिन्सिपलहरू, क्वालिटी इम्प्रुभमेन्ट प्रोसेसहरू। च्याप्टर 10मा हाम्रो चाहिँ म्यानेजिङ the global area भन्छ। यसमा ग्लोबलाइजेसन भनेको के हो, त्यही मल्टिनेसनलको कुरा आउँदैछ यसमा, multinational company, types, advantage, disadvantage, के इफेक्ट पार्छ, अघि भर्खर आएको थियो हाम्रो 5 मार्क्समा होइन। अर्को डिजिटल डाइमेन्सन भनेको के हो, अनि त्यस पछाडि प्लानिङ र डिजिटल डाइमेन्सनसँग रिलेटेड के छ भन्ने कुरा गऱ्यौँ हामीले भर्खरै। च्याप्टर 11मा भनेको चाहिँ management trend scenario in Nepal भनेको छ। यसमा major problem of business in Nepal अघि भर्खर सोधेको थियो हामीलाई होइन। अनि management practices, business culture in Nepal भन्छ। अब 2 मार्क्सको लागि 10वटा क्वेसन सोध्छ, एभ्री क्वेसन कम्पलसरी नै हो। 10 मार्क्सको लागि 6वटा क्वेसन, 5वटा गर्नुपर्छ। 15 मार्क्सको लागि 3वटा क्वेसन सोध्छ, 2टा क्वेसन गर्नै पर्छ है। यो कुरा हेर्नु होला। जुन अप्रोचेस छ, अप्रोच र प्रोसेस चाहिँ नबिर्सिनु होला है। अप्रोच, प्रोसेस र क्वालिटिजहरू चाहिँ बिर्सिनै भएन, त्यो सोध्छ हाम्रो एक्जाममा, ठिक छ। यो कुराहरू हेर्नु होला। सो सबैजनालाई wish you all the best. जो चाहिँ पर्सिको एक्जाम दिन जाँदै हुनुहुन्छ, बेस्ट एन्ड बेस्ट तरिकाले दिनु होला है। डराउनु पर्दैन, केही गाह्रो छैन, केही पनि गाह्रो छैन। मैले नेपालीबाट पनि तपाईँहरूलाई थ्योरी राखिदिइसकेको छु, इङ्ग्लिसबाट पनि थ्योरी राखिदिइसकेको छु। अब धेरैजनाले खोज्नलाई गाह्रो भइरहेको होला, मैले तपाईँहरूलाई डाइरेक्टली प्रोभाइड गरिदिएको थिएँ। गाह्रो भएको छ भने don't worry, म फेरि तपाईँहरूलाई सिकाउँदैछु कहाँबाट डाउनलोड गर्ने भनेर है, ठिक छ। अब तपाईँहरूले सर्च गर्नु के भन्दा POM BBS first year notes भनेर सर्च गर्नु होला। जस्तो इक्जाम्पलको लागि नोट्स भने मैले ठिक छ। सो सेकेन्डमा यहाँ एनडी गुरु भनेको छ। मैले यहाँ सर्टकटमा तपाईँहरूलाई नोट्स राखिदिएको छु ल, तपाईँहरूलाई सजिलो हुन्छ भनेर। यहाँ डज not exit भन्दैछ। मैले जुन लिङ्क पठाइदिएको छु नि त्यसमा क्लिक गर्नु होला। एक्जिट भन्छ कि थोरै मैले मोडिफिकेसन गरेको थिएँ कि त्यही भएर यहाँ not exit भनिरहेको होला, ठिक छ। ओके, यहाँ छ यी के के सिलेबस पढ्न पर्ने। यहाँ डाउनलोड भनेको अप्सनमा मोबाइलमा अर्कै इन्टरफेस आउन सक्छ, त्यहाँ डाउनलोडमा क्लिक गर्ने। जस्तो मानौँ the nature of organisation, यहाँ क्लिक गर्ने, डाउनलोडमा क्लिक गर्ने, अटोमेटिकल्ली आफै डाउनलोड हुन्छ, तपाईँको गुगल क्लासरुममा गएर खुल्छ है। सो च्याप्टर 1मा नेचर अफ म्यानेजमेन्ट के के क्वेसन सोध्न सक्छ, what is organisation सोध्न सक्छ, त्यस पछाडि अर्को की क्यारेक्टरिस्टिक अफ अर्गनाइजेसन, त्यस पछाडि तपाईँको चाहिँ नेचर यता त्यता यी सबै चिजहरू चाहिँ के गर्छ त भन्दाखेरि यो क्वेसन्सहरू चाहिँ तपाईँले यहाँ नै दिन सक्छ है। अनि त्यस पछाडि अर्को याद गर्नु होला है, अर्को यहाँ जुन छ, सो इक्जाम्पलको लागि इन्ट्रोडक्सन टु म्यानेजमेन्ट भन्नुभयो होला, इन्ट्रोडक्सन टु म्यानेजमेन्ट। अब यसमा जानु होला इन्ट्रोडक्सन टु म्यानेजमेन्टमा, ठिक छ। यसमा डिसिप्लिन भनेको के, च्याप्टर 2 है, च्याप्टर 2 यता त्यता यी सबै कुराहरू चाहिँ हामीलाई यहाँबाट के गर्छ त भन्दाखेरि सोध्ने भयो। अब यी मैले सबै नोट्सहरू तपाईँहरूले त्यहाँ राखिदिइसकेको छु, लिस्टिङ गरिदिइसकेको छु। अनि त्यस पछाडि नेपालीबाट हेर्ने साथीहरू पनि हुनुहुन्छ होला, नेपालीबाट मैले यहाँ राखिदिएको छु, यी यहाँ क्लिक गर्नुहोस्, नेपालीबाट पनि छ यहाँ है, सर्टकटमा छ। अब एक्सप्लेन त तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ अलमोस्ट सबै कुराहरू। यो कुराहरू डाउनलोड गर्ने, मोडल क्वेसनको यहाँ छ। अब यही इम्पोर्टेन्ट च्याप्टरको लिस्टहरू यहाँनिर छ, यी छ है, मैले तपाईँहरूलाई ग्रुपमा फरवर्ड गरिदिइसकेको छु। अनि यो पनि एकचोटि पढ्नु होला, state the major features of organization, give the meaning of unity of command, यो थ्योरिज अफ म्यानेजमेन्ट, अनि डिफाइन the social responsibility, यी चिजहरू छन्। अनि यो पनि क्वेसन एकचोटि हेरिदिनु होला, यो मैले बनाइदिएको थिएँ पोहोर साल, तपाईँहरूलाई एकदम धेरै इम्पोर्टेन्ट क्वेसन थियो यो। What do you the modern organization, how do you do the supplier and competitor, अहिलेकै कुराहरू आइहाल्यो बिजनेस अर्गनाइजेसनको लागि, ठिक छ। अर्को चाहिँ नेपालीबाट चाहिन्छ भनेदेखि मैले यहाँ राखिदिएको छु नेपालीबाट पनि तपाईँहरूलाई है। ल, यी सबै चिजहरू चाहिँ एकचोटि डाउनलोड गरेर च्याट्टसँगले पढ्नु होला है। Wish you all the best, राम्रोसँगले एक्जाम दिने, ठिक छ। डराउनु पर्दैन, केही गर्नु पर्दैन, आनन्दले एक्जाम दिने, केही गाह्रो छैन, केही गाह्रो छैन। यस्तो पियुएममा पनि डरायो भनेदेखि त अनि इङ्ग्लिस बाँकी इङ्ग्लिस जस्ता सब्जेक्टहरू हुन्छन्, त्यस पछाडि तपाईँको अकाउन्ट स्ट्याट जस्ता सब्जेक्टहरू हुन्छन्, कस्तो गाह्रो गाह्रो, जे लेखे नि मिल्छ क्या, यहाँ जे लेखेर आउनुहोस् मिल्छ, खाली पेपर छोड्नु भएन, लेखेर आउनु होला। Wish you all the best है।